हिजो हामीले पढेको, हिजो पढेको त एकदम इजी इजी कुरा पढाएको थियौँ, खासै केही कन्फ्युजन छैन होला। हिजोको मैले रिपिट गर्नुपर्ने पनि केही छ त? हामीले के पढ्यौँ? माइक्रो एनाटोमी भने के, म्याक्रो एनाटोमी भने के, माइक्रो एनाटोमी टर्म कसले दिएको, सेलको फादरको, टिस्युको फादरको, टिस्युको टर्म दिएको कसले, प्लान्ट टिस्यु कसले दिएको, एनिमल टिस्यु कसले दिएको, टिस्यु भनेको के हो। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ सेम ओरिजिन हुनुपर्छ। फर्स्टचोटि टिस्यु देखिएको सिलेन्ट्रेटामा। टिस्यु बेसिकली चारवटा टाइपको हुन्छ, epithelial tissue, connective tissue, muscular tissue र नर्भस टिस्यु। इपिथेलियल टिस्यु तिनवटै जर्मिनल लेयरबाट आउन सक्छ भने कनेक्टिभ टिस्यु चाहिँ अन्ली मिजोडमबाट आउँछ। मस्कुलर टिस्यु चाहिँ मोस्ट अफ the muscles मिजोडमबाट आउँछ, कुनै कुनै मसल इक्टोडर्मल हुनसक्छ। नर्भस टिस्यु पनि इक्टोडर्मबाट मात्रै आउँछ। तिनवटा जर्मिनल लेयरबाट आउने अर्को स्ट्रक्चर भनेर सोध्यो भने टिम्प्यानिक मेम्ब्रेन। इपिथेलियल टिस्यु भनेको first tissue to be developed in embryonic life, हतार हतार देखिन्छ, रसमा देखिन्छ। टर्म दिएको पनि रस भन्ने मान्छेले। सबैभन्दा धेरै पावर अफ रिजेनेरेसन हुन्छ, किनभने काम प्रोटेक्सन हो। प्रोटेक्सन गर्ने भएपछि वेयर एन्ड टियर धेरै हुन्छ। जति धेरै वेयर एन्ड टियर भयो त्यति रिजेनेरेट हुनु पर्यो। वेयर एन्ड टियरको बेलामा धेरै ब्लड लस नहोस् भनेर एभ्यास्कुलर पनि हुन्छ। एभ्यास्कुलर छ भने यसले न्युट्रिसन कसरी पाउँछ भन्दा अन्डरलाइन कनेक्टिभ टिस्युको थ्रुबाट। के को थ्रुबाट भन्यो भने बेसमेन्ट मेम्ब्रेनको थ्रुबाट। बेसमेन्ट मेम्ब्रेनको कतिवटा लेयर? दुईवटा लेयर, एउटा बेसल लेमिना, अर्को रेटिकुलर अथवा फाइब्रस लेमिना। यो नन लिभिङ सब्सटेन्स हो, त्यही भएर यसलाई सेक्रेट गर्छ। केले सेक्रेट गर्छ? बेसल ल्यामिना सेक्रेट गर्छ माथिपट्टिको इपिथेलियल टिस्युले, तलपट्टिको कनेक्टिभ टिस्युले फाइब्रस अथवा रेटिकुलर ल्यामिना सेक्रेट गर्छ। अब इपिथेलियल टिस्युको मेजर काम त प्रोटेक्सन हो, त्यही भएर इपिथेलियल टिस्युको सेल्सहरू एकदम क्लोजली प्याक्ड हुन्छ, एकअर्कासँग एकदमै धेरै नजिक बसेको हुन्छ। त्यही भएर इन्टरसेलुलर स्पेस एकदमै थोरै अथवा कुनै कुनै केसमा नहुन पनि सक्छ, किन भन्दा प्रोटेक्सन धेरै दिनको लागि इपिथेलियल टिस्यु धेरै ठाउँमा पाइन सकिन्छ। हाम्रो बडीको बाहिरको लेयर पनि बनाउँछ, भित्रको लेयर पनि बनाउँछ, भित्रपट्टिको क्याभिटीको इनर लाइनिङ पनि बनाउँछ। इनर लाइनिङ बनाएको भएर यसको प्लाज्मा मेम्ब्रेनबाट धेरै कुरा निस्किन सक्छ, जस्तै फर इक्जाम्पल माइक्रोभिल्लाई। माइक्रोभिल्लाईको काम के हो? एब्जर्प्टिभ सर्फेस एरिया बढाउने। माइक्रोभिल्लाईले सर्फेस एरिया बढाएर अब्जर्प्सनमा हेल्प गर्छ, त्यही भएर माइक्रोभिल्लाई भिल्लाई हामीले स्मल इन्टेस्टाइनमा पढाएको थियौँ। त्यस्तै सिलिया पनि हुनसक्छ। सिलिया भनेको स्टिरोसिलिया र काइनोसिलिया गरेर दुईटा कुराको दुईटा टाइपको हुनसक्छ। स्टिरोसिलिया भनेको जसले मुभमेन्ट गर्छ, यो स्टिरोसिलिया चाहिँ माइक्रोट्युब्युलले बनाएको हुन्छ। यो काइनोस ए के भन्छ अरे एक्टिन भन्ने फिलामेन्टले बनाएको हुन्छ, प्रोटिनले बनाएको हुन्छ। काइनोसिलिया भनेको चाहिँ मुभ गर्ने, यो चाहिँ केले बनाएको हुन्छ भन्दाखेरि तिम्रो माइक्रोट्युब्युलले बनाएको हुन्छ। अनि स्टिरोसिलिया त के छ, मुभमेन्ट गर्दैन, त्यही भएर इनर इयरको सिलियाहरू, इपिडाइडामिसको सिलिया यसको इक्जाम्पल भयो। काइनोसिलिया भनेको अरू जहाँ जहाँ तिमीले रेस्पिरेटरी ट्र्याक्टमा, ओभिडक्टमा, जता जता अरू ठाउँमा सिलिया भेट्छौ त्यो ठाउँमा हुने सिलिया काइनोसिलिया हो। फङ्सन अफ इपिथेलियल टिस्यु भन्यो भने हामीले निमोनिक याद गरेका थियौँ पास्ट भनेर। पीबाट प्रोटेक्सन, एबाट अब्जर्प्सन, एसबाट सेक्रेसन, एसबाट सेन्सेसन, ईबाट एक्सक्रिसन र डीबाट डिफ्युजन। अब इपिथेलियल टिस्युको टाइपको कुरा गर्ने भने एउटा जसले कभर अथवा लाइन गर्छ लाइनिङ इपिथेलियम, अर्को ग्ल्यान्जुलर इपिथेलियम। ग्ल्यान्जुलर इपिथेलियमको कुरा गर्ने भने basically on the presence or absence of duct सुरुमा हामीले एक्जोक्रिन र इन्डोक्रिन भनेर छुट्यायौँ। अर्को एउटा हेटेरोक्रिन पनि हुनसक्छ, जसको इक्जाम्पल क्लासिकल इक्जाम्पल भनेको प्यानक्रियाज, लिभर पनि के भन्छ हेटेरोक्रिन हुनसक्छ। इन्डोक्रिनमा डक्ट हुँदैन, यसले ब्लडमै आफ्नो सेक्रेसन सेक्रेट गर्छ। एक्जोक्रिनमा डक्ट हुन्छ। डक्ट भएको एक्जोक्रिन ग्ल्यान्ड यदि एउटा मात्र सेलले बनाएको छ भने त्यो युनिसेलुलर, धेरै सेलले बनाएको छ भने मल्टिसेलुलर। युनिसेलुलर एक्जोक्रिन ग्ल्यान्डको इक्जाम्पल हो गोब्लेट सेल। गोब्लेट सेल कहाँ कहाँ पाइन्छ? रेस्पिरेटरी ट्र्याक्टमा म्युकस निकाल्ने गोब्लेट सेल हुन्छ, स्मल इन्टेस्टाइनमा, जीआई ट्र्याक्टमा म्युकस निकाल्ने पनि गोब्लेट सेल हुन्छ। एउटा सेल छ भनेपछि युनिसेलुलर भयो, मल्टिसेलुलर पनि हुन सक्यो। अब स्ट्रक्चरको आधारमा हामीले सिम्पल र कम्पाउन्ड भन्यौँ। एउटा मात्र डक्ट छ भने सिम्पल भयो, धेरै डक्ट छ भने कम्पाउन्ड भयो। Based on secretory unit, tubular भनेको के? ट्युब जस्तो देखिने, सेक्रेटरी युनिट र डक्टको साइज बराबर भएर हेर्दाखेरि ट्युब जस्तो देखिने, सेक्रेटरी युनिट ठुलो भएर ग्लोबुलर भएर डक्ट चाहिँ सानो भयो भने त्यो एल्भियोलर अर एसाइनर भयो। मोड अफ सेक्रेसनको आधारमा इम्पोर्टेन्ट मेरोक्राइन, होलोक्राइन र एपोक्राइन। होलोक्राइन भनेको होल सेल डिसइन्टिग्रेट हुने, सेक्रेसन निकाल्नको लागि सेल नै फुट्ने, डिस्ट्रोय हुने डिस्ट्रोयर भनेको को? शिव। त्यही भएर सेबासियस ग्ल्यान्ड अथवा ओइल ग्ल्यान्ड भन्यो भने चाहिँ त्यो होलोक्राइन ग्ल्यान्डको इक्जाम्पल हो। त्यसपछि मेरोक्राइन ग्ल्यान्ड र एपोक्राइन ग्ल्यान्ड बाँकी रह्यो। एपोक्राइन ग्ल्यान्डको A for apocrine, A for apex। यिनीहरूले आफ्नो सेलले निकालेको कुरा एपेक्समा लगेर राख्छ अनि चाहिएको बेलामा निकाल्छ। मिरोक्राइनले के गर्छ भन्दा डिफ्युजनबाट निकाल्छ। Most of the glands in your body, सबै स्वेट ग्ल्यान्डहरू, salivary gland, mucus gland, pancreas, यो सबै के को इक्जाम्पल हो? मिरोक्राइनको हो। सबै स्वेट ग्ल्यान्ड मिरोक्राइन, तर जुन जुन गनाउँछ त्यो स्वेट ग्ल्यान्ड चाहिँ मेरो होइन, त्यो के हो? एपोक्राइन हो। भनेपछि एनोजेनाइटल रिजनको, त्यसपछि एक्जिलाको स्वेट ग्ल्यान्डहरू के भयो? एपोक्राइन भयो। मेमोरी ग्ल्यान्ड भनेको पनि के हो? मोडिफाइड स्वेट ग्ल्यान्ड हो। यो पनि के रहेछ? यो पनि एपोक्राइन रहेछ। यहाँसम्म केही कन्फ्युजन छैन होला। मैले हिजो एउटा चाहिँ लेखाउन बिर्सेछु। तिमीहरूले यो मेबोमियन ग्ल्यान्ड भन्ने सुनेको छौ?
सर, यो स्वेट ग्ल्यान्ड भने नि एपोक्राइन ग्ल्यान्ड हो कि यो मेजोक्राइन भन्नुभयो?
यस्तो भने कि बाबु, सबै sweat gland merocrine gland except जुन जुन गनाउँछ त्यो मेरो होइन, त्यो अर्काको हो भनेपछि एपोक्राइन। कहाँको स्वेट ग्ल्यान्ड गनाउँछ? एक्जिला भनेको तिम्रो काखीको स्वेट ग्ल्यान्ड गनाउँछ। एनोजेनाइटल रिजन भनेको एनल रिजनको अथवा जेनाइटल रिजनको पसिना गनाउँछ। भनेपछि यो यो ठाउँको स्वेट ग्ल्यान्ड चाहिँ एपोक्राइन, अरू जे जे बाँकी रहेको स्वेट ग्ल्यान्ड छ त्यो सबै मेरोक्राइन। बुझ्यौ त? बुझेनौ?
बुझे सर।
यो मेबोमियन ग्ल्यान्ड भन्ने सुनेको छौ? आई पढ्दाखेरि पढाउनु भयो होला। यो कहाँ प्रेजेन्ट हुन्छ? आईमा प्रेजेन्ट हुन्छ। यसले टियर हुन्छ नि, तिम्रो आँसुको बाहिरपट्टिको फिल्मी लेयर, आँसुलाई पनि बाहिरपट्टि तिमीले माइक्रोस्कोपमा हेऱ्यौ भने बाहिरपट्टि आँसुको बाहिर पनि ओइली लेयर हुन्छ। त्यही भएर मेबोमियन ग्ल्यान्ड पनि सेबासियस ग्ल्यान्ड जस्तै हो। त्यही भएर Meibomian gland is also an example of holocrine gland है त। यहाँबाट धेरै क्वेसन सोध्यो भने ग्ल्यान्जुलर इपिथेलियमबाट यति नै सोध्ने हो। हामीले ग्ल्यान्जुलर इपिथेलियम सकायौँ। अब हामी पढ्छौँ लाइनिङ इपिथेलियम। दुईटा टाइप त के थियो? एउटा लाइनिङ अथवा कभरिङ इपिथेलियम, अर्को ग्ल्यान्जुलर इपिथेलियम। हामीले ग्ल्यान्जुलर इपिथेलियम सकायौँ। ग्ल्यान्जुलर इपिथेलियमबाट केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। केही कन्फ्युजन छ?
सिम्पल एल्भुलर ग्ल्यान्ड
केमा? माथि गरिदिनु न एकताल।
यो सिम्पल एल्भियोलर, सिम्पल ट्युबुलर कहाँ पाइन्छ भनेर नपढ। यहाँबाट कहिले पनि सोधेको छैन, यो चाहिँदैन। नचाहिने कुरा नपढ्ने। के हो भनेर एटलिस्ट जान्यो भने पुग्छ। सिम्पल एल्भियोलर कहाँ पाइन्छ, सिम्पल ट्युबुलर कहाँ पाइन्छ, सिम्पल के भन्छ कम्पाउन्ड ट्युबुलर कहाँ पाइन्छ भनेर यो तिमीहरूको लेभलमा खासमा नसोध्नु पर्ने क्वेसन हो। सोद्धा पनि सोध्दैन, यो नपढ है। है त। अब हामी तल जाँदा हुन्छ? लाइनिङ एपिथेलियम सुरु गर्दा हुन्छ?
हुन्छ सर। हुन्छ सर।
लाइन
यही टाइम हुन्छ जहिले नि।
अब हिजो र आज यो टाइम भयो हो, मैले अर्को क्लास लिइरहेको थिएँ कि, त्यही भएर।
सर, यो क्लास भयो भने ट्याक्क छुट्छ क्या, दुईटा क्लास एकैचोटि छुट्छ हजुरले गर्दा।
होइन, म सधैँ त यस्तो 8 बजे गराउँदिनँ। आज एक दुई दिन चाहिँ, हिजो र आज अर्को एउटा क्लास चलिरहेको थियो, वासुदेव सरको क्लास थियो कि, अनि मैले चाहिँ सरलाई मोडरेट गरिदिइरहेको थिएँ, त्यही भएर। तिमीहरूको जिन्दगीभरि पढ्नु छ हेर, वासुदेव सरले तिमीहरूलाई पढाउनु भयो होइन?
अँ, सिबिएस अलिकति।
सिबिएस पढाउनु भयो। अनि एनएमसी भन्ने सुनेको छौ?
सुनेको छु।
के हो एनएमसी भने?
त्यो नेपाल लाइसेन्स सम्बन्धित हो।
हो, नेपाल मेडिकल काउन्सिल भन्ने एउटा एक्जाम के भन्छ अरे काउन्सिल बडी छ कि, जसले तिम्रो मेडिसिन डक्टरहरूलाई चाहिँ उ गरेर मोनिटर गरेर राख्छ। अब तिमीले एमबिबिएस पास गरिसकेपछि चाहिँ काम गर्नको लागि, भ्यालिड हुनको लागि एउटा लाइसेन्स लिनुपर्छ। अनि यो एनएमसीले चाहिँ के गर्छ, Nepal Medical Council license examination भनेर एनएमसिएलई एक्जामिनेसन लिन्छ हरेक वर्ष, वर्षमा 3 चोटि एक्जाम लिन्छ। अब आउने माघ 12, 13 र 14 गते एनएमसीको एक्जाम छ होइन। अनि त्यही भएर एनएमसीको प्रिपरेसन क्लास चाहिँ हामीले चलाइरहेको थियौँ। अनि वासुदेव सरको उता क्लास थियो, अनि त्यही भएर म उतापट्टि थिएँ, अनि त्यही भएर 4 बजीदेखि सरको क्लास थियो 8 बजीसम्म, त्यही भएर हामीले क्लास लिन पाएनौँ। अब भोलिदेखि त सरको क्लास छैन, त्यसपछि हुँदैन। हेर, एमबिबिएस पढ्नको लागि यत्रो इन्ट्रान्स दियो, एमबिबिएसभरि पनि पढ्यो, एनएमसीको लागि पनि पढ्यो, त्यसपछि एमडी गर्न पनि पढ्नु पर्यो, एमडीभरि पनि पढ, एमडी गरिसकेपछि अझ डिएम गर्ने हो भने, पोस्ट डक्टरल फेलोसिप गर्ने हो भने, एमसिएच गर्ने हो भने त जिन्दगी पढ्दा पढ्दै जान्छ। मान्छे कति वर्षको भइन्छ थाहा छैन। कति वर्ष भयो तिमीहरू?
20।
20 वर्ष, 20, 22, 22 अहिले भइसक्यो भनेपछि त बाबु धेरै, तर यस्तै हो, सबैजना बुढो नै भइन्छ पढ्दा पढ्दै।
सर, तपाईँको 4देखि 5 भ्याउँछ भने लिनु नि भोलिदेखि।
ल, हुन्छ हुन्छ बाबु, ल ल। लाइनिङ इपिथेलियम भनेको चाहिँ बेसिकली के भन्दा जसले कभर गर्छ। अघिको ग्ल्यान्जुलरले के गरेको थियो? सेक्रेसन गराएको थियो। अब यसले चाहिँ कभर गरेर राख्छ। कभर गर्ने, लाइन गर्ने भएर हामीले लाइनिङ इपिथेलियम भन्यौँ। अब यो लाइनिङ इपिथेलियमको पनि बेसिकली हामीले हिजो आउटलाइन त पढाएको थियौँ, दुईवटा हुन्छ भनेर मैले पढाएको थिएँ, याद छ होला। एउटा के सिम्पल, अर्को के भन न, कम्पाउन्ड भनेर बोल न हो। एउटा सिम्पल, एउटा कम्पाउन्ड भनेर पढाएको थिएँ कि थिइनँ? पढाएको थिएँ। त्यसपछि सिम्पलमा पनि दुईटा हुन्छ, एउटा सिम्पल स्क्वामस, अर्को के भन? सिम्पल क्युबोइडल, बोल न हो। अर्को के? सिम्पल
कोलुमनार।
कोलुमनार। त्यसपछि हुनलाई सिम्पल, तर यो सेलहरू यसरी अरेन्ज हुन्छ फेरि हुन्छ कि हेर्दाखेरि चाहिँ फेरि के हुन्छ, हुनलाई एक्चुअली सिम्पल हो, तर हेर्दाखेरि चाहिँ मल्टिलेयर अथवा कम्पाउन्ड जस्तो देखिन सक्छ। यस्तोलाई हामीले के भन्छौँ? स्युडो सिम्पल अथवा स्युडो स्ट्राटिफाइड। स्ट्राटिफाइड भनेको धेरै लेयर भएको, तर यो चाहिँ हुनलाई सिम्पल नै हो, तर के हुन सक्छ, कहिलेकाहीँ स्ट्राटिफाइड हुन देखिन सक्छ। त्यो भयो स्युडो स्ट्राटिफाइड। अब कम्पाउन्डमा दुईटा हुन्छ, एउटा के भन? एउटा ट्रान्जिसनल।
ट्रान्जिसनल।
अर्को के? अर्को के?
कम्पाउन्ड।
अर्को के?
होइन होइन, स्ट्राटिफाइड।
स्ट्राटिफाइड। अनि यो स्ट्राटिफाइड पनि दुईटा हुन्छ, एक नम्बरमा के? Keratinized.
Keratinized.
Keratinized and non keratinized.
Non keratinized.
ल, यो त जेनरल आउटलाइन भयो, तर धेरै क्वेसनहरू यस्तै यस्तै बेसिक आइडिया थाहा छ भने धेरै मिलाउन सकिन्छ कि। घोक्ने क्वेसनहरू धेरै आउँदैन यो च्याप्टरबाट, होइन? जानेको छ, बुझेको छ भने सिम्पली कमन सेन्स लगाएर एन्सर गर्न सक्ने क्वेसनहरू आउँछ है त। हामीले अब सुरुमा स्टार्ट गर्छौँ सिम्पल इपिथेलियमबाट। सो सिम्पल इपिथेलियम भनेको के हो त? सिम्पल भनेको के? ह्याभिङ के भन?
One type.
Single
Single layer. Sir, अलि माथि देखाइदिनु न, कति छिटो छिटो लेख्नुहुन्छ कि।
यो टेबल त त्यस्तो मैले जस्ट आउटलाइन मात्र भन्दै। Having single layer of cell. यो सेल कहाँ बस्या हुन्छ त? रेस्टिङ अपन के? Resting upon basement membrane. यहाँसम्म त ठिक छ है त। अब मेन भनेको यहाँबाट तिमीले दुई तिनवटा कुराहरू यसको बेसिक यति नै भयो। मेन इम्पोर्टेन्ट फङ्सन प्रोटेक्सन भनेर पनि पढिसक्यौँ। अब भनेको simple squamous, simple cuboidal, simple columnar भनेर तिनवटा पढ्यो भने सकिन्छ, खासै केही पनि गाह्रो छैन है त। सिम्पल स्क्वामस, सिम्पल स्क्वामसको एउटा एकदमै इम्पोर्टेन्ट नाम छ। सिम्पल स्क्वामसलाई हामीले के पनि भन्छौँ ल भन?
Pavement epithelium.
Pavement epithelium पनि भन्छौँ। अब पेभमेन्ट भनेको के?
Tile like.
Pavement भनेको के? तिम्रो जता पनि केही कुरा भुइँमा छापेको छ भने, तिम्रो गाउँघरमा के भन्छ, आँगन ढुङ्गाले छापेको हुन्छ, त्यो पनि पेभमेन्ट हो। बाटोमा हिँड्दाखेरि फुटपाथमा टाइल्सहरू छापेको हुन्छ, ब्लकहरू छापेको हुन्छ, त्यो पनि पेभमेन्ट भयो। तिम्रो बाथरुममा, वासरुममा के भन्छ, टाइलहरू छापेको हुन्छ, त्यो पनि पेभमेन्ट भयो। त्यसपछि तिम्रो रुममा पार्केटिङ गरे होला, त्यो पनि पेभमेन्ट भयो। सो पेभमेन्ट भनेको केही कुरा छापेको छ भने त्यसलाई हामीले के भनिन्छ? पेभमेन्ट भनिन्छ। पेभमेन्ट इपिथेलियम सँगसँगै यसलाई कतै कतै मोजायक इपिथेलियम पनि भनिन्छ। यो भन्यो भने सेम कुरा हो सबै है त। अब यो किन भनेको भन्दाखेरि चाहिँ यो इपिथेलियमको तिमीले थिन स्लाइस बनाएर, सेक्सन बनाएर माइक्रोस्कोपमा राखेर हेऱ्यौ भने यसरी जसरी यो मोजाइक टाइल्सहरू राखेको छ, ठ्याक्कै त्यस्तै देखिन्छ। यस्तै पेभमेन्ट जस्तै मोजाइक टाइल्सको पेभमेन्ट। मोजाइक टाइल्स भनेको चाहिँ इरेगुलरली सेप टाइल्सहरूलाई हामीले मोजाइक टाइल्स भन्छौँ। यो मोजाइक टाइल्स जस्तै देखिने भएको कारणले यसलाई पेभमेन्ट इपिथेलियम भनेर पनि भन्न सकियो। सिम्पल कुरा छ। पेभमेन्टेड इपिथेलियम भन्यो भने पनि सेम हो है त। अब यो टाइल कस्तो छ? टाइल एकदम बल्की हुन्छ कि फ्ल्याट थिन हुन्छ?
Flat, thin.
Flat र थिन हुन्छ भनेपछि सिम्पल स्क्वामस इपिथेलियमको पनि सेल्सहरू कस्तो हुन्छ? फ्ल्याट र थिन हुन्छ है। Thin flat cells, thin Flat cells resembling mosaic tiles है त। अब यो भनेको त जेनरल आइडिया भयो, त्यही भएर यसलाई पेभमेन्ट इपिथेलियम भन्यौँ है त। अनि अब थिन छ, फ्ल्याट छ, कस्तो हुन्छ भन्यो भने चाहिँ पोलिगोनल हुन्छ जेनरली। पोलिगोनल भनेको कस्तो? धेरै एङ्गल भएको हो नि पोलिगोनल भनेको। जस्तै यो स्क्वायर भयो, यो पेन्टागन भयो, यो के भयो, यो अक्टागन भयो क्या हो, हेप्टागन भयो। यो हामीले नम्बर अफ कर्नर्सको आधारमा डिफाइन गरिन्छ। पोलिगोनल भनेको एङ्गल धेरै भएको। जस्तै यो एउटा हेऱ्यौ, यो एउटा हेऱ्यौ भने यिनीहरूको डिफ्रेन्ट एङ्गल्स हुन्छ, एउटा फिक्स सेप हुँदैन। यस्तोलाई हामीले पोलिगोनल भन्छौँ। सो सेल्सहरू ठ्याक्कै यस्तै पोलिगोनल सेप्ड हुन्छ। पोलिगोनल भने पनि के भनेर बुझ्यौँ। अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ यसको फङ्सन चाहिँ मेजर इम्पोर्टेन्ट। फङ्सन जान्यो भने चाहिँ तिमीले यसको लोकेसन घोक्नै पर्दैन। फङ्सन भनेको के हो भन्दाखेरि हेर त, एकदम सानो छ, एकदम थिन छ भनेर पढ्यौँ हामीले माथि। थिन भएपछि के हुन्छ भन्दाखेरि त्यो सेल्सहरूको थ्रुबाट केही कुरा पास गर्न सजिलो हुन्छ। जस्तै सिम्पल स्क्वामस इपिथेलियम छ भने यो थिन भएको कारणले, फ्ल्याट भएको कारणले यसको अक्रसबाट ग्यासहरू जान, फ्लुइडहरू जान, ब्लड जान, केमिकल्सहरू जान, हर्मोन्सहरू पास गर्न एकदम सजिलो हुन्छ because of its flat र थिन लेयर अफ सेल्स। त्यही भएर यसको मेजर काम भनेको चाहिँ डिफ्युजन हो। डिफ्युजन भनेको त के हो? एउटा लेयरबाट अर्को लेयरमा पास हुने हो कि होइन? सो फङ्सन यसको डिफ्युजन भयो। अब फङ्सन डिफ्युजन हो भने तिमीले लोकेसन ठ्याक्कै यही फङ्सनको आधारमा डिफाइन गर्न सक्छौ, कहाँ कहाँ प्रेजेन्ट हुन्छ भनेर। जस्तै ग्यासको डिफ्युजन कहाँ हुन्छ भन?
एल्भियोलाई।
एल्भियोलाईको सेल्सहरूलाई हामी के भन्छौँ? न्युमोसाइट्स भन्छौँ। भन्छौँ कि भन्दैनौँ? न्युमोसाइट भन्छौँ। अनि त्यसपछि एल्भियोलाईबाट ग्यास डिफ्युज भएर कहाँ जान्छ? ब्लडमा जान्छ। जान्छ, जाँदैन? ब्लडको ब्लड भेसल्समा जान्छ। ब्लड भेसल्सको कुन लेयरमा जान्छ? इन्डोथेलियममा जान्छ। यहाँसम्म ठिक छ है त? एल्भियोलाईबाट ब्लडमा जाने भयो ग्यासेस एक्सचेन्ज भएर है। यहाँसम्म केही कन्फ्युजन भएन। अब हेर त, यस्तै ग्यासेस एक्सचेन्ज जस्तै फ्लुइडहरूको एक्सचेन्ज कहाँ हुन्छ भनेर मैले सोधेँ भने ल भन त, फ्लुइडहरूको एक्सचेन्ज डिफ्युजन कहाँ हुन्छ?
के को सर?
फ्लुइडको डिफ्युजन कहाँ हुन्छ?
बोमेन्स क्याप्सुलमा।
डिफ्युजन बोमन्स क्याप्सुलमा हुन्छ भनेर पढाए होइन? बोमन्स क्याप्सुलमा माथिबाट ग्लोमेरुलस हुँदै के आयो? फ्लुइड आयो। अनि त्यहाँबाट प्लाज्माहरू डिफ्युज भएर भित्र गयो अनि प्रोटिनहरू बाहिर बाँकी रह्यो भनेर पढाए होइन त? So Bowman's capsule and glomerulus है त। अनि यस्तै फ्लुइडको डिफ्युजन कहाँ पनि हुन्छ भन्दाखेरि तिमीहरूलाई थाहा छ नि, जस्तै pleural cavity, peritoneal cavity, pericardial cavity भनेर त पढ्यौ। जस्तै हार्ट छ भने बाहिरबाट यसरी पेराइटल प्लुरा, हार्ट छ भने पेराइटल लेयर अफ पेरिकार्डियम र भिसरल लेयर अफ पेरिकार्डियमले के गरेर राखेको हुन्छ? कभर गरेर राखेको हुन्छ। यो दुइटाको बिचमा के हुन्छ? Pleural space, pericardial space, peritoneal space हुन्छ भनेर पढाएको छौँ। यो स्पेसमा फ्लुइड हुन्छ भनेर पनि पढाएको छौँ। भनेपछि यो फ्लुइड, एउटै फ्लुइड त्यहाँभित्र सधैँ बसिरहेको छ त? बसिरहेको छ? लजिक लगाउ न, अभियसली बस्दैन। त्यो फ्लुइड निस्किनु पर्यो, फेरि नयाँ फ्लुइड जानु पर्यो, सर्कुलेट त हुनु पर्यो नि त। प्लुरल फ्लुइड बसिराख्ने भने त प्लुरल फ्लुइड धेरै भएर तिम्रो लङ्स नै एक्सप्यान्ड गर्न सक्दैन। सो यो फ्लुइडको एक्सचेन्ज यो प्लुरल क्याभिटी, पेरिटोनियल क्याभिटी, त्यसपछि गएर पेरिकार्डियल क्याभिटीबाट पनि हुनु पर्यो कि परेन? पर्यो। यस्तो क्याभिटी भनेको के क्याभिटी हो? सिलोमिक क्याभिटी हो कि होइन? कन्फ्युज भयो र? सिलोमिक क्याभिटी हो भनेपछि जस्तै peritoneal cavity, pleural cavity, pericardial cavity भन्यो भने यो सबैबाट पनि फ्लुइड भित्र जानु पर्यो, आउनु पर्यो। भनेपछि हेर त, A for alveoli, B for blood vessels र बोमन्स क्याप्सुल। बोमन्स क्याप्सुल सँगसँगै के आउँछ? ग्लोमेरुलस आउँछ। सी फर सिलोमिक क्याभिटी गरेर याद गर। Alveoli, blood vessels, Bowman's capsule, glomerulus, coelomic cavity. यो चाहिँ major locations of simple epithelium भनेको यति हो। यहाँभन्दा धेरै खासै सोध्दैन, धेरै नपढ, चाहिँदा पनि चाहिँदैन। ब्लड भेसल्स भन्ने सँगसँगै ब्लड भेसल आउँछ भने हार्ट पनि यहीँनिर सम्झ्यौ, हार्टमा पनि सिम्पल स्क्वामस इपिथेलियम प्रेजेन्ट हुन्छ। ब्लड भेसल सम्झेपछि हार्ट त सम्झिन सक्छ होला, बोमन्स क्याप्सुल सम्झेपछि ग्लोमेरुलस सम्झे जस्तै। सो यति गरेपछि एबिसी भनेर याद गर। सिम्पल स्क्वामस इपिथेलियम सबभन्दा सुरुमा पढेको, सबभन्दा सुरुमा के पढ्छौ? एबिसी पढ्छौ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
हार्टमा मस्कुलर हुँदैन?
हजुर, हार्टको भित्रपट्टि भने नि बाबु, इन्डोकार्डियम हार्टमा त लेयर हुन्छ नि, बाहिरपट्टि के हुन्छ?
हार्टमा त मस्कुलर।
बाहिरपट्टि इपिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम हुँदैन? मायोकार्डियममा पो मसल हुन्छ, इन्डोकार्डियम भनेको त भित्रको लेयर भयो, त्यहाँ चाहिँ के हुन्छ? सिम्पल स्क्वामस इपिथेलियम हुन्छ है। ल, यो भनेको सिम्पल स्क्वामस इपिथेलियम। हेर त, अघि हामीले पढाएको थियौँ के पोलिगोनल सेप भनेर पढाएको थियौँ। अनि यहाँबाट केही क्वेसन सोध्यो भने अर्को सोध्ने भनेको न्युक्लियस कहाँ प्रेजेन्ट छ? पेरिफेरीमा छ कि सेन्टरमा छ?
सेन्टरमा।
सेन्टरमा।
सेन्टरमा छ। सेन्टरमा प्रमिनेन्ट छ कि छैन? ठुलो छ, तिमीले आँखाले देख्न सकेका छौ कि छैन?
देखाएको छ।
देखाएको छ भनेपछि large, conspicuous, centrally placed, prominent nucleus, त्यसपछि पोलिगोनल सेप। सिम्पल स्क्वामस माथिबाट तिमीले आँखाले हेर्दा यस्तो देखिन्छ, साइडबाट काटेर हेर्दाखेरि कट सेक्सनमा चाहिँ यस्तो देखिन्छ है त। सिम्पल स्क्वामस इपिथेलियममा यति हो, यहाँभन्दा धेरै चाहिँदैन। सिङ्गल लेयर अफ सेल्स, कस्तो सेल? फ्ल्याट र polygonal cell, centrally placed large nucleus, basement मेम्ब्रेनको माथि छ, पेभमेन्ट इपिथेलियम अथवा मोजाइक इपिथेलियम भन्छौँ। फङ्सन हो डिफ्युजन। डिफ्युजन कहाँ कहाँ हुन्छ? एल्भियोलाइमा हुन्छ, ब्लड भेसल्स र हार्टमा हुन्छ, सिलोमिक क्याभिटीमा हुन्छ, बोमन्स क्याप्सुल र ग्लोमेरुलसमा पनि हुन्छ। ठिक छ?
ठिक छ सर।
ठिक छ है। अब यहाँबाट अर्को एउटा कहिले डिफ्रेन्ट सोध्यो भने चाहिँ यहाँ के सोध्न सक्छ भन्दाखेरि यो लाइनिङ क्याभिटीहरूमा भएको सिम्पल स्क्वामस इपिथेलियमको लागि चाहिँ स्पेसल नाम छ, यसलाई हामीले मिजोथेलियम भन्छौँ। यो खासमा मैले तिमीहरूलाई हिजै पढाइसकेको छु, याद छ? सिलोमिक इपिथेलियमलाई मिजोथेलियम भन्छ भनेर हिजो पढाएको छु। यो सिलोमिक इपिथेलियम भनेको त त्यही क्याभिटीहरूको लाइनिङ रहेछ। सो यहाँबाट मिजोथेलियम इज भन्यो भने सिम्पल स्क्वामस इपिथेलियम लगाउन सक्नु पर्यो, अरू केही पनि नयाँ क्वेसन सोध्दैन। ल, सिम्पल स्क्वामस इपिथेलियम सकिहाल्यो। अब हामी जान्छौँ सिम्पल क्युबोइडल। नोट त पाइहाल्छौ नि बाबु राजाहरू।
भयो।
ल, simple cuboidal epithelium, simple cuboidal epithelium. So अघिको पेभमेन्ट इपिथेलियममा पोलिगोनल सेप थियो सेल। अब यो के भन्छ, सिम्पल क्युबोइडल इपिथेलियममा कस्तो सेल हुन्छ? कस्तो सेल हुन्छ?
क्युबिकल।
अभियसली नाममै सिम्पल क्युबोइडल छ भनेपछि क्युबोइड। अब क्युबिकल भनेको 2D structure भयो, टु डाइमेन्सनल स्ट्रक्चर भयो। यही क्युबोइडललाई हामीले 3Dमा भन्यो, के भन्छ, क्युबिकललाई हामीले 3Dमा भन्यौँ भने क्युबोइडल भन्ने हो, क्युबोइड भन्ने हो। सो यसमा क्युबको 3D structure अथवा क्युबोइड स्ट्रक्चरको सेल्सहरू हुन्छ है त। क्युबोइड स्ट्रक्चरको सेल्सहरू हुन्छ। किन क्युबोइड भनेको भन्दाखेरि चाहिँ हेर त, तिमीले यो कट सेक्सन हेऱ्यौ भने यसको लेन्थ र ब्रेथ लगभग लगभग बराबर हुन्छ। यो लेन्थ भयो, यो ब्रेथ भयो, यो बराबर भएको कारणले, यो क्युबिकल हुने भएको कारणले यसलाई क्युबोइडल इपिथेलियम भनेर भन्यौँ है त। यसमा पनि सिम्पल भनेको छ भनेपछि सिङ्गल लेयर कि multi layer?
Single layer.
Single layer.
Single layer. कस्तो सेपको cell? Cuboidal cells resting on के?
Basement membrane.
Resting on basement membrane. यहाँसम्म केही कन्फ्युजन छैन है त। अब यो क्युबोइडल किन भएको भन्दाखेरि यो सेल्सहरूमा चाहिँ, यो सेल्सहरूको मेजर काम भनेको सेक्रेसन, एक्सक्रिसन र अब्जर्प्सन हो। तिनवटा फङ्सन हुन्छ। हामीले याद गर्छौँ, एट the rate function भनेर हामीले सम्झ्यौँ भने एकदमै इम्पोर्टेन्ट छ। Function of simple cuboidal epithelium भन्यो भने एट the rate SEAC भनेर सम्झ। एसबाट सेक्रेसन, ईबाट के भने मैले? एक्सक्रिसन।
एब्जर्प्सन।
सीबाट एक्सक्रिसन।
एबाट के भने एब्जर्प्सन। यो तिनवटा मेजर फङ्सन हो। तिम्रो सेक्रेसन गर्नको लागि पनि एकदमै धेरै सेल अर्गेनल्सहरू एकअर्कासँग मिलेर काम गर्नुपर्छ। एक्सक्रिसन गर्नको लागि पनि धेरै सेल अर्गेनलहरू एकअर्कासँग मिलेर काम गर्नुपर्छ र अब्जर्प्सन गर्नको लागि पनि इन्टिग्रेटेड सबै अर्गेनल्सहरू मिलेर काम गर्नुपर्छ। त्यही भएर यो सेल्सहरूमा चाहिँ भित्र भएको गोल्गी एपारेटस, इन्डोप्लाज्मिक रेटिकुलम, त्यसपछि गएर माइटोकन्ड्रिया, न्युक्लियसहरू चाहिँ सेन्टरमा मिलेर बस्छ। अब यहाँभित्र यसरी सबै अर्गेनल्सहरू यस्तो गरेर मिलेर बस्छ भने यो सेलले क्युबोइड सेप लिन्छ। अनि त्यही भएर यो कारणहरूले गर्दाखेरि यसको क्युबोइड सेप भयो। अब तिमीले यदि एसइए भनेर तिनवटा फङ्सन्सहरू सम्झ्यौ, तिनवटा फङ्सन्सहरू मजाले सम्झाएको छौ भने यो तिनटै फङ्सनको कामहरू पनि भन्न सक्छौ होला। ल, काम ए के भन्छ अरे, काम भनेको छ भने लोकेसन पनि भन्न सक्छ होला। लोकेसन भन्न ट्राई गर त एक दुईटा, कहाँ कहाँ प्रेजेन्ट हुन्छ होला त सिम्पल?
ग्ल्यान्ड्स।
एक नम्बर सेक्रेसन गर्ने केले हो? सेक्रेसन केले हो? ग्ल्यान्ड सेक्रेट गर्ने हो भनेपछि ग्ल्यान्डहरू त भन्न पाइहाल्यो। ग्ल्यान्डले सेक्रेट गरेको कुरा बाहिर निकाल्ने केले हो? ग्ल्यान्डले सेक्रेट गर्यो, एक्जोक्राइन ग्ल्यान्ड छ भने सेक्रेट गरेको कुरा बाहिर निकाल्न त के चाहियो?
डक्ट।
डक्ट चाहियो। डक्टहरूमा पनि यही हुन्छ। ल ठिक छ, यो पनि भन्यौ। अनि भनौँ भन अरूहरू भन। अनि
PCT of the kidney.
Pigmented layer of retina.
हो, पिगमेन्टेड लेयर अफ रेटिना। अरू? ल, अब यसको मेजर चाहिँ हामीले अघि जसरी
Salivary and pancreatic duct.
At the rate, जसरी हामीले अघि एट the rate ABC सम्म याद गरेका थियौँ, अब एबिसी पछि के आउँछ?
डिइएफ।
डिइएफजी सम्म पनि याद गरिदिउँ। ल, डिइएफजी भनेर याद गरौँ है त। Ducts of gland, ducts of ग्ल्यान्डमा simple क्युबोइडल हुन्छ भनेको salivary gland, sweat gland, pancreas, यो त्यो जे जे ग्ल्यान्ड आउँछ तिमीहरूलाई सबै त्यो डक्टहरू केले बनाएको हुन्छ? सिम्पल क्युबोइडल इपिथेलियमले बनाएको हुन्छ। अब ईबाट भनेको थियौ अघि तिमीले आईमा एक नम्बरमा त पिगमेन्टेड लेयर अफ रेटिना, किनभने रेटिनाको पिगमेन्टेड लेयरले पनि के निकाल्छ? तिमीहरूलाई थाहा छ रेटिनामा के हुन्छ? रेटिनामा के हुन्छ? रेटिना भनेको पिगमेन्टेड लेयर भयो, यसमा फोटो रिसेप्टर सेल्सहरू हुन्छ। फोटो रिसेप्टर सेल्सहरू सँगसँगै, हजुर भन त ल।
रड एन्ड कोन्स हो सर।
हो, त्यो भनेकै फोटो रिसेप्टर होइन त। रड्स र कोन्स भनेको, रड भनेको राति काम गर्ने, कोन्स भनेको कलर भिजनको लागि। यो फोटो रिसेप्टर्सहरू भयो। यो फोटो रिसेप्टर रड एन्ड कोन्सले चाहिँ भेरियस केमिकल्सहरू निकाल्छ, सेक्रेट गर्छ भनेपछि सेक्रेसनको लागि त सिम्पल क्युबोइडल हामीले अघि नै सम्झिसक्यौँ। त्यसपछि आँखामा अरूहरू तिमीहरूलाई सिलियरी बडी भन्ने थाहा छ?
Yes sir.
Ciliary बडीले के निकाल्छ?
Aqueous humour.
Aqueous humour भनेपछि यो पनि सेक्रेसन भयो कि भएन? भयो। अनि कोरोइड, कोरोइडले के निकाल्छ? कोरोइडले के निकाल्छ? सिएसएफ। आँखामा कहाँबाट सिएसएफ आउँछ? कोरोइड भनेको आँखाको कोरोइड भनेको के? कोरोइड प्लेक्सस भनेको आँखामा कोरोइड लेयर हुन्छ भनेर थाहा छैन?
थाहा छ सर।
कसले पढाउनु भएको रे ऊ तिमीहरूलाई?
त्यो खोइ कुन पो श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो।
अनि पढाउनु भन त, कोरोइड अफ आईले के सेक्रेट गर्छ? कोरोइड प्लेक्सस भने होइन। तिम्रो पहिला सुरु त तिमीलाई आँखामा तिनवटा लेयर हुन्छ, बाहिरपट्टि के हुन्छ? बाहिरपट्टि सबैभन्दा बाहिरको outer most white layer of the eye is
serous membrane sir.
कहाँबाट?
स्क्लेराहरू।
स्क्लेरा।
स्क्लेरा।
बिचमा कोरोइड भन्ने हुन्छ, त्यसपछि भित्रपट्टिको इनर पिगमेन्टेड नर्भ भएको टिस्यु फोटो रिसेप्टर भएको लेयरलाई तिमीले के भन्छौ? रेटिना भन्छौ होइन? रेटिना भन्छौ। अनि बिचमा आएको चाहिँ के हो?
कोरोइडहरू।
हो, बिचमा आएको चाहिँ कोरोइड हो। सो तिनवटा लेयर हुन्छ, तिनवटा लेयरको बिचको लेयर चाहिँ कोरोइड हो।
अब यो रेटिना भन्ने जुन लेयर छ नि, यो सबभन्दा इम्पोर्टेन्ट भयो, किनभने आँखामा फल गरेको लाइटलाई, तिम्रो लाइट इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर ब्रेनसम्म लिएर जाने काम त रेटिनाको हो। भनेपछि रेटिनालाई एकदमै धेरै न्युट्रिसन चाहिन्छ। रेटिनासँग डिरेक्ट कन्ट्याक्टमा स्क्लेरा छ कि कोरोइड छ? सबभन्दा बाहिर स्क्लेरा छ, बिचमा कोरोइड छ, भित्र रेटिना छ भने यो रेटिनासँग डिरेक्ट कन्ट्याक्टमा के छ?
कोरोइड।
कोरोइड छ है। अनि यो कोरोइडको मेजर काम भनेको यो रेटिनालाई न्युट्रिसन दिने हो। न्युट्रिसन दिने हो भनेपछि यसले न्युट्रिसनल कुराहरू सेक्रेट गर्ने काम चाहिँ कोरोइडको मेजर फङ्सन हो। त्यही भएर कोरोइडले पनि सेक्रेट गर्ने भएको कारणले कोरोइड पनि यहाँ फल गर्यो। आईको रेटिना 1 नम्बर, सिलियरी बडी 2 नम्बर, कोरोइड 3 नम्बर गरेर तिनवटा कुराहरू सम्झ्यौ। ल, डी र ई भयो। अब एफबाट?
फोलिकल्सहरू।
फोलिकल्सहरू, फोलिकल्स अफ जहाँ जहाँको फोलिकल्स तिमीलाई आउँछ, जस्तै थाइरोइड ग्ल्यान्ड फोलिकल हुन्छ, प्याराथाइरोइड ग्ल्यान्डमा पनि फोलिकल हुन्छ, ओभरीमा पनि फोलिकल हुन्छ। जहाँ जहाँ फोलिकल्सहरू आउँछ, त्यो सबै फोलिकल्सहरू पनि के हो? सिम्पल क्युबोइडल इपिथेलियमले बनाएको हुन्छ। अब जीबाट?
ग्ल्यान्डुलर जर्मिनल इपिथेलियम।
हो, जीबाट जर्मिनल इपिथेलियम। जर्मिनल इपिथेलियम भनेको खासमा डिइएफ मात्रै याद गरे पनि हुन्छ है। तिमीहरूलाई अघिको ओभरियन फोलिकल भनेर भनेको थिएँ नि मैले। ओभरियन फोलिकल भनेको जर्मिनल लेयरले लाइन गरे हुन्छ। ओभरियन फोलिकलको काउन्टर पार्ट मेलमा के हो? फिमेलमा ओभरियन फोलिकल हुन्छ भने मेलमा के हुन्छ? ओभरियन फोलिकलले ओभा बनाउँछ, हो कि होइन?
हो सर।
हो नि। ओभरियन फोलिकलको भित्र ओभा हुन्छ भनेपछि मेलमा सेमिनिफेरस ट्युब्युलभित्र हुन्छ कि हुँदैन स्पर्म? सो यो सेमिनिफेरस ट्युब्युल र ओभरियन फोलिकल, यो दुइटै चाहिँ के हो? जर्मिनल इपिथेलियम हो। यो दुइटै पनि केले लाइन गरे हुन्छ भनेर सोध्यो भने चाहिँ के रहेछ answer? Simple cuboidal epithelium. So ABC भनेर हामीले सिम्पल स्क्वामस इपिथेलियम याद गऱ्यौँ। अनि त्यसपछि डिइएफ भनेर चाहिँ हामीले के याद गऱ्यौँ? डिइएफ भनेर के याद गऱ्यौँ? सिम्पल बोल न अलिअलि, किन यस्तो नबोलिकन बस्छ तिमीहरू?
डिइएफ भनेको Simple cuboidal epithelium.
सिम्पल क्युबोइडल।
Simple cuboidal. अब यहाँ एउटा एक्स्ट्रा अनि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ रिनल ट्युब्युल्सहरूमा पनि सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ। रिनल ट्युब्युलको पनि काम के हो? हामीले पढाएको छौँ नि, के भन्छ अरे, युरिन फर्मेसनको तिनवटा स्टेप हुन्छ भनेर हामीले पढाएको छौँ कि छैनौँ? भन्दै मलाई तिनवटा स्टेप। सुरुमा के हो? अल्ट्रा फिल्ट्रेसन भन्ने हुन्छ, हो कि होइन?
फिल्ट्रेसन।
अनि एक नम्बरमा भयो। दुई नम्बरमा के हुन्छ? अनि
रिअब्जर्प्सन।
ट्युबुलर अब्जर्प्सन।
सेक्रेसन।
सेक्रेसन।
नम्बरमा ट्युबुलर सेक्रेसन। अब हामीले उको फङ्सन, सिम्पल क्युबोइडल इपिथेलियमको फङ्सन के पढाएको थियौँ? एसइए भनेर सेक्रेसन, एक्सक्रेसन, अब्जर्प्सन पढाएको थियौँ, हो कि होइन? होइन, यो रिअब्जर्प्सन, सेक्रेसन दुइटै आछ। यो दुइटै हुने त कहाँ हो? पिसिटी, डिसिटीमा हुने हो कि होइन? हो कि होइन भन त?
हो सर।
हो भनेपछि रिनल ट्युब्युल अथवा पिसिटी, डिसिटी भन्यो भने पनि त्यसमा के हुन्छ? सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ है त। रिनल ट्युब्युल भन्यो भने पनि सेम लगाउने, यो चाहिँ कहिले कन्फ्युज हुनु भएन। त्यही भएर यो घोकेर कहिले पनि नबस, यो घोकेर बस्ने कुरै होइन। बरु यति निमोनिक एउटा याद गर, सेक्रेसन, एक्सक्रिसन, अब्जर्प्सन, एसइए भनेर। डक्टहरूको पनि काम सेक्रेसन हो। आईमा पनि हामीले जे जेले सेक्रेट गर्छौँ त्यही पढ्यौँ। फोलिकल्स अफ थाइरोइड पनि त्यही पढ्यौँ, जर्मिनल इपिथेलियम पनि त्यही पढ्यौँ। अब तिमीलाई जस्तै गल ब्ल्याडर भनेर सोध्ला रे, गल ब्ल्याडरमा कुन इपिथेलियम हुन्छ भनेर सोधेँ रे मैले फर इक्जाम्पल। ल भन त, भन न, गल ब्ल्याडरको काम के भन?
Sir,
Gall bladder.
Concentration of bile.
Secretion of bile.
Secretion sir हुन्छ।
सेक्रेसन बाइल कहाँ गल ब्ल्याडरले गर्छ? गल bladder
Concentration of bile.
Concentration of bile चाहिँ गल ब्ल्याडरको काम हो। कन्सन्ट्रेसन भनेको के हो? केही कुरा अब्जर्भ गरेर, यसले बाइलबाट केही कुरा अब्जर्भ गरेर चाहिँ अनि बाइललाई अझ बढी कन्सन्ट्रेटेड, धेरै सोल्युट बाँकी रहन्छ, सल्भेन्ट जति यसले रिअब्जर्भ गरिदिन्छ है त। त्यही भएर यसमा पनि पार्टली क्युबोइडल हुन्छ, तर गल ब्ल्याडरमा पार्टली कोलुमनार सेल्स पनि हुन्छ। पार्टली चाहिँ क्युबोइडल हुन्छ है।
अब यहाँबाट अरू अरू क्वेसन सोध्यो भने जस्तै कोरोइड प्लेक्सस भनेर तिमीले अघि भन्यौ, कोरोइड प्लेक्ससको मेजर काम के हो? Secretion of
CSF.
Secretion of CSF भन्यो भने त्यसमा पनि सिम्पल क्युबोइडल इपिथेलियम हुन्छ। अब खासमा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा भएको धेरै जस्तो ग्ल्यान्डुलर स्ट्रक्चरहरूमा चाहिँ कुनै पार्टली क्युबोइडल, कुनै पार्टली कोलुमनार भएर भइदिन्छ। अब यही क्वेसन तिमीले जस्तै गल ब्ल्याडरको लाइनिङ इपिथेलियम भनेर गुगल गर्यो भने गुगलमा एउटा एन्सर भेट्छौ, कुनै बुकमा एउटा एन्सर भेट्छौ, कुनै बुकमा एउटा एन्सर भेट्छौ। इभन एमबिबिएसको हिस्टोलोजीकै बुकमा हेऱ्यौ भने पनि कुनै बुकमा कुनै एन्सर, कुनै बुकमा कुनै एन्सर हुन्छ। त्यही भएर यसमा एक्ज्याक्ट यही हुन्छ, गल ब्ल्याडरमा यो हुन्छ, त्यसमा त्यो हुन्छ भनेर घोकेर बस्नुभन्दा फङ्सन बुझ्नतिर लाग्ने। फङ्सन बुझ्यो भने बाँकी रहेको कुराहरू जेनरली इजिली याद गरिन्छ। जस्तै सिम्पल स्क्वामस इपिथेलियमको डिफ्युजन थियो, एक्सचेन्ज थियो भनेर पढाएको थियौँ नि त हामीले, होइन? त्यही भएर त्यसमा चाहिँ हामीले सिम्पल स्क्वामसमा जे जे डिफ्युजन हुन्छ त्यो त्यो पढ्यौँ। सो यसरी चाहिँ सिम्पल क्युबोइडलको जेनरल आइडिया यति यति थाहा भयो भने हुन्छ है त। सिम्पल क्युबोइडलको स्ट्रक्चर यो हो, काम यो यो हो, अनि त्यसपछि कहाँ कहाँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ हामीले पढ्यौँ। पिसिटी चाहिँ एकदमै धेरैचोटि सोधेको छ, किन हो यो क्वेसनसँग अब्सेसन छ। आइओएम र केयुमा लगभग चारचोटि सोधिसकेको छ। आइओएममा 2012, 1996, 1998 कता कता सोधेको छ। केयुमा चाहिँ 2015को क्वेसन हो क्या हो यो है। जे होस्, यो धेरैचोटि सोधेको छ। पिसिटी is lined by भन्यो भने सिम्पल क्युबोइडल इपिथेलियम। अब हामी जान्छौँ सिम्पल कोलुमनार इपिथेलियम। यहाँबाट निटमा चाहिँ एउटा मजाको क्वेसन सोधेको छ। If in a epithelial tissue, if in a epithelial tissue the height exceeds their width, the tissue is भनेर क्वेसन सोधेको थियो। अप्सन ए सिम्पल के भन्छ squamous, simple cuboidal, simple columnar, pseudo stratified. Answer भन त। If in a epithelium the height exceeds their width भनेको हाइट वाइड भन्दा धेरै छ अरे। यस्तो यस्तो क्वेसन चाहिँ सोध्नुपर्ने हो खासमा। तिम्रो कन्सेप्ट छ कि छैन, यतिजना आत्तिरहेछ होला। हाइट लामो छ अरे वाइड भन्दा। वाइड भनेको त यो हो नि त, हाइट भनेको यो भयो। अब हाइट चाहिँ वाइड भन्दा धेरै छ भनेपछि यो सेल कस्तो हुन गयो? यस्तो लामो हुन गयो कि गएन? हुन गयो। अनि तिम्रो के भन्छ बेसमेन्ट मेम्ब्रेन तल भयो, अनि तलपट्टि कनेक्टिभ टिस्यु भयो। यो भयो तिम्रो कोलुमनार सेल भयो कि भएन? कोलुमनार सेल अब हेर्दाखेरि कलम जस्तो देखियो कि देखेन? तिम्रो टेबल बनाउँदाखेरि यस्तोलाई रो भन्छौ, यो तलकोलाई कलम भन्छौ कि भन्दैनौ? सो यो कलम जस्तै देखियो भनेपछि त्यही भएर यसलाई हामीले कलुमनार इपिथेलियम भनेर भन्यौँ। अब कलुमनार इपिथेलियममा अघि क्युबोइडल इपिथेलियममा पनि, सिम्पल स्क्वामस इपिथेलियममा पनि के थियो? सेन्ट्रली प्लेस्ड न्युक्लियस थियो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेल एक्सेसिभली लामो भएको कारणले गर्दाखेरि न्युक्लियस चाहिँ तलपट्टि बस्या हुन्छ। यस्तो गरेर न्युक्लियस जेनरली तल बस्या हुन्छ। सो यसमा याद गर्नुपर्ने दुईटा कुराहरू, एउटा height exceeds their width। Height exceeds their width भनेपछि अब यहाँबाट जसरी क्वेसन सोध्यो भने पनि, जस्तै tall columnar like cells are found in भन्यो भने सिम्पल कोलुमनार लगाउनु पर्यो। Prismatic in shape, which of the following epithelium is prismatic in cell भनेर सोध्यो भने पनि यही लगाउने हो। प्रिज्मेटिक इन सेप भन्यो भने पनि यही लगाउने हो। एम्समा सोधेको क्वेसन हो यो है त। सो तिमीहरूले कन्सेप्ट बुझाएको छौ भने बाँकी रहेको क्वेसन त आरामले एन्सर गर्न सक्छौ है त। अब यसमा एउटा कुरा पढ्यौँ हामीले, न्युक्लियसहरू के हुन्छ, तलपट्टि बस्या हुन्छ भनेर एउटा कुरा एक्स्ट्रा थाहा पायौँ है त। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो कोलुमनार सेल्सहरू हेऱ्यो भने एकदमै धेरै जसो कोलुमनार सेल्समा के हुन्छ भन्दाखेरि दुईटा कोलुमनार सेल्सहरूको बिचमा कहिले कहिले यस्तो गरेर यो अर्को कोलुमनार सेल बनाएँ मैले, यहाँ अर्को कोलुमनार सेल बनाएँ, यस्तो गरेर अर्को कोलुमनार सेल बनाएँ भने यो कोलुमनार सेल्सहरूको बिचमा चाहिँ कहिले काहीँ यस्तो गरेर यहाँ माथि अर्को सेल देख्यौ, माथि यो तिनवटा सानो सानो अर्को सेल देख्यौ कि देखेनौ?
देख्यो।
देख्यो सर।
ग्रिनले बनाएँ। यो सेल्सहरूलाई चाहिँ के भनिन्छ भन ल, कसैलाई थाहा छ भने? एकदमै कमन फिचर अफ कोलुमनार सेल्सहरू हो। कोलुमनार सेल्समा there is presence of कोलुमनार सेल्समा चाहिँ यस्तो गरेर अल्टरनेटिङ प्रेजेन्स अफ, अल्टरनेटिङ भनेको कतै छ कतै छैन गरेर अल्टरनेटिङली सबैमा प्रेजेन्ट हुन्छ भनेको होइन। युजुअली चाहिँ there is alternatingly present goblet cell है। यो एकदमै इम्पोर्टेन्ट। ल, दुई तिनवटा कुराहरू लेख्यौँ हामीले। टल सेल्स भनेर लेख्यौँ, न्युक्लियस कस्तो भनेर लेख्यौँ, न्युक्लियस प्लेस्ड बेसली भनेर लेख, बेसल लेयरमा छ, तलपट्टि छ। त्यसपछि प्रेजेन्स अफ, प्रेजेन्स भन्दा पनि Occasional presence of goblet cells, occasional presence of goblet cells। यो नबिर्सिउ ल। यति सम्झ्यो भने म तिमीहरूलाई अर्को एउटा कुरा किन पढाएको भनेर चाहिँ एकछिनमा बुझ्छौ। गब्लेट सेल यहाँ प्रेजेन्ट छ, यहाँ प्रेजेन्ट छैन, यहाँ प्रेजेन्ट छैन, यहाँ प्रेजेन्ट छ, यहाँ प्रेजेन्ट छ, यहाँ प्रेजेन्ट छ भनेपछि अल्टरनेटिङ भयो कि भएन? कतै प्रेजेन्ट छ, कतै प्रेजेन्ट छैन, हो कि होइन? हो हो। अल्टरनेटिङली प्रेजेन्ट गब्लेट सेल्स हुन्छ है। एक नम्बर याद गरिराख, एकदमै इम्पोर्टेन्ट कुरा। अल्टरनेटिङली प्रेजेन्ट गब्लेट सेल्स छ भने गब्लेट सेल्सको काम के हो भन मलाई? अघि नै पढिसकेका छौँ नि हामीले ग्ल्यान्जुलर इपिथेलियम पढ्दाखेरि, गब्लेट सेल्स अल्टरनेटिङली प्रेजेन्ट हुन्छ भनेर लेख्यौँ। गब्लेट सेल्सको काम के हो?
म्युकस सेक्रेट गर्ने।
फङ्सन भनेको यसको के हो? म्युकस सेक्रेट गर्ने हो, म्युकस सेक्रेट गर्ने हो। अब जहाँ जहाँ गब्लेट सेल्स छ त्यहाँ त्यहाँ म्युकस निस्किन्छ। अब म्युकस कहाँ कहाँ चाहिन्छ भन त मलाई, म्युकस कहाँ कहाँ चाहिन्छ?
स्किन।
म्युकस स्किनमा चाहिन्छ,
इसोफेगसहरू छ, ग्यास्ट्रिक ट्र्याक्ट।
म्युकस चाहिन्छ जहाँ जहाँ तिमीलाई एकदमै सफ्ट बनाउनु छ, स्लाइमी बनाउनु छ। म्युकस जहिले पनि स्लाइमी हुन्छ है। स्लाइमी भनेको कस्तो? चिप्लो। स्लाइमी म्युकस जहाँ जहाँ प्रेजेन्ट छ त्यो ठाउँ एकदमै चिप्लो हुन्छ। अब चिप्लो कहाँ चाहिन्छ? केही कुराको मुभमेन्ट हुनु पर्यो भने चाहिन्छ। जस्तै रेस्पिरेटरी ट्र्याकमा म्युकस चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
रेस्पिरेटरी ट्र्याकमा म्युकस भनेको त तिमीले जति बेला खकार निकाल्छौ खोकेर, त्यो भनेको स्प्युटममा पनि म्युकस हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नि। हो, रेस्पिरेटरी ट्र्याकमा म्युकस चाहिने भयो। रेस्पिरेटरी ट्र्याकमा म्युकस चाहिन्छ। डाइजेस्टिभ ट्र्याकमा पनि म्युकस चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
डाइजेस्टिभ ट्र्याकमा तिमीले खाएको खानालाई म्युकसले बाइन्ड गरेर बोलस बनाउँछ, चाइम बनाउँछ, काइल बनाउँछ भनेर पढाएको छौँ नि। म्युकसले बाइन्ड गरेर चिप्लो बनाएर मुभमेन्ट सजिलो हुन्छ भनेर रेस्पिरेटरी ट्र्याकमा पनि चाहियो। यस्तै चिप्लो हुने अर्को ठाउँ भनेको रिप्रोडक्टिभ ट्र्याक्ट हो कि होइन?
युरेथर, युरिटाइन होइन, ब्ल्याडरमा, गर्ल्स ब्ल्याडर।
रिप्रोडक्टिभ ट्र्याक्ट हो कि होइन? रिप्रोडक्टिभ ट्र्याक्ट पनि हो। रिप्रोडक्टिभ ट्र्याक्टमा पनि चाहिन्छ। सो मेजर चाहिँ रेस्पिरेटरी ट्र्याक्ट, डाइजेस्टिभ ट्र्याक्ट र रिप्रोडक्टिभ ट्र्याक्ट, यो तिनवटा ठाउँ चाहिँ स्लाइमी म्युकस चाहिने ठाउँ हो। यो तिनवटा ठाउँमा चाहिँ के हुन्छ? सिलिया के भन्छ, कोलुमनार इपिथेलियम हुन्छ। यहाँसम्म यति पढ्यौँ ल, यहाँसम्म केही कन्फ्युजन छैन होला। अब रेस्पिरेटरी ट्र्याक्ट पनि हामीले पढिसकेका छौँ। अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्ट भनेर हुन्छ, हो कि होइन?
हो।
हो। अप्पर रेस्पिरेटरी ट्र्याक्ट र लोवर रेस्पिरेटरी ट्र्याक्टमा लोवर रेस्पिरेटरी ट्र्याक्ट भनेको त तिम्रो ब्रोन्कस भन्दा तलपट्टिको जहाँबाट रेस्पिरेटरी ब्रोन्कसहरू सुरु हुन्छ त्यसलाई हामीले लोवर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ होइन। अब यो लोवर रेस्पिरेटरी ट्र्याक्टमा पनि म्युकस भरियो भने त तिम्रो एल्भियोलाइले ग्यासको ट्रान्सफ्युजन गर्न सक्छ, डिफ्युजन गर्न सक्छ? सक्दैन। लङ्स एक्सप्यान्ड गर्न सक्छ? म्युकसै म्युकस छ अरे तिम्रो लङ्सभित्र, अब लङ्स एक्सप्यान्ड गर्न सक्छ?
सक्दैन।
सक्दैन। भनेपछि अप्पर रेस्पिरेटरी ट्र्याक्टमा प्रेजेन्ट हुन्छ होला कि म्युकस लोवरमा हुन्छ होला कि दुइटैमा प्रेजेन्ट हुन्छ होला?
Upper respiratory tract.
Upper respiratory ट्र्याकमा present हुन्छ है त। अप्पर रेस्पिरेटरी ट्र्याकमा मात्रै हुन्छ, लोवरमा किन नहुने रहेछ भनेर हामीले पढ्यौँ। अप्पर भनेर चाहिँ कहिले पनि नछुटाउनु, अप्पर रेस्पिरेटरी ट्र्याक्टमा। अब डाइजेस्टिभ ट्र्याक भन्यो भने त तिम्रो स्टमकमा चाहियो, इसोफेगसमा पनि चाहियो, इन्टेस्टाइनमा पनि चाहियो, सबै लगभग लगभग सबै कुरा भन्नु मिल्यो। अब रिप्रोडक्टिभ ट्र्याक भन्यो भने चाहिँ जेनरली फ्यालोपियन ट्युबहरूमा पाइन्छ है। यो ठाउँमा किन पाइन्छ भन्दाखेरि फ्यालोपियन ट्युबमा ओभरी निस्केको ओभा फ्यालोपियन ट्युब हुँदै युटेरसम्म जानु पर्यो, यो ठाउँमा म्युकस चाहियो। अनि युटेरसमा पनि म्युकस चाहिन्छ, सर्भिक्समा पनि म्युकस चाहिन्छ, तर सर्भिक्सभन्दा तल आइसकेपछि सर्भिक्समा पनि पार्टली मात्र हुन्छ। त्यहाँभन्दा तल आइसकेपछि भेजाइना आयो। अब भेजाइना भनेको त बाहिर तिमीले जस्तै सेक्स गर्ने बेलामा, कोपुलेसन गर्ने बेलामा त एकदमै धेरै फ्रिक्सन हुन्छ, यस्तो ठाउँमा त एकदम प्रोटेक्टिभ लेयर चाहियो। भनेपछि यसमा चाहिँ मल्टी लेयर सेल्स हुन्छ, सिम्पल इपिथेलियम हुन्न। भनेपछि भित्रपट्टि मात्र प्रेजेन्ट हुन्छ। यति युटेरसम्म याद गरिदेऊ, सर्भिक्स याद नगरिदेऊ। यति
सर, ग्यास्ट्रिक ग्ल्यान्डमा हुन्छ कि नै?
ग्यास्ट्रिक ग्ल्यान्डमा म्युकस निस्किएको थियो कि थिएन? निस्किएको थियो। निस्किएको थियो भनेपछि हुन्छ है त। यतिसम्म के कन्फ्युजन भएन? हजुर।
सर, यसमा सिलिएटेड र नन सिलिएटेड भनेर चाहिँ पढ्न
भन्दैछु। भन्दैछु। अब हेर ल, अब यसपछि के भयो भन्दाखेरि म्युकस निकाल्यो, यो गोब्लेट सेलले पनि म्युकस निकाल्यो, यो गोब्लेट सेलले पनि म्युकस निकाल्यो, यसले पनि म्युकस निकाल्यो। अब म्युकस यसले जहिले पनि निकाल्ने, म्युकसको लेयर यहाँ बसेको बसै गर्ने भने त म्युकसको लेयर जहिले पनि यहाँ बसेको बसै गरेर भयो त? भएन। त्यसपछि जस्तै यो फर इक्जाम्पल रेस्पिरेटरी ट्र्याक्ट हो अरे, यहाँ म्युकसै म्युकस बसेर जम्मा भयो भने त तिमीले सास फेर्न सक्छौ? सक्छौ?
सक्दैन।
बोल, सक्दैन। भनेपछि यो
अनि जोइन्टहरूमा हुन्छ कि नै?
जोइन्टहरूमा हुन्छ। जोइन्टहरूमा पनि के भन्छ अरे, तिमीहरूलाई चाहिँ चाहिँदैन। कहाँको बुक पढिरहेको छौ जोइन्ट सोइन्ट भनेर? जोइन्टको इपिथेलियम, जोइन्टको इपिथेलियम
पढे होइन।
यस्तो यस्तो
कस्तो लब लब होइन।
मैले जे जे पढाएको छु त्यो मात्र पढ, 4 मार्क्स आउँछ, चिलमा पढ न। मैले अस्ति अस्ति सोधिरहेको थिएँ, मैले पढाएको क्वेसनले, मैले पढाएको टपिकले नेमको क्वेसन बिग्रिरहेछ भने भन। बुझेर पढ्नु पऱ्यो है। हावातालले यो सरले पढायो, मैले चाहिँ
सर मिलिरह मजाले, एउटा नि बिग्रिन्न।
दामी छ सर तपाईँको सबै।
त्यही भएर योभन्दा बाहिरको धेरै मैले भनेको भन्दा यो पढे पनि हुन्छ, काम लाग्छ। यो चाहिँ पढ्दै नपढ भनेको चाहिँ नपढ। जस्तै अघि भनेको सिम्पल ट्युबुलर कहाँ पाइन्छ, कम्पाउन्ड एल्भियोलर कहाँ पाइन्छ, सिम्पल असाइनर कहाँ पाइन्छ भन्ने नपढ, आउँदैन है त। ल, अब मैले भन्दै थिएँ म्युकस यहाँ जम्मा हुनु भएन, म्युकसलाई बाहिर निकाल्नु पर्यो। अब म्युकसलाई बाहिर निकाल्नको लागि हामीले पढिसकेका छौँ, एउटा स्ट्रक्चर हुन्छ सिलिया। सिलियामा पनि अझ कस्तो सिलिया? स्टेरोसिलिया कि काइनोसिलिया? काइनोसिलिया, मुभमेन्ट गर्ने सिलिया त काइनोसिलिया हो नि, काइनोसिलिया प्रेजेन्ट हुन्छ। भनेपछि अब यो इपिथेलियममा म्युकस बाहिर निकाल्नको लागि there is presence of cilia. Cilia, यो सिलिया जब मुभ गर्छ, movement of cilia facilitates mucus transmission। भनेको म्युकस अब जम्मा भएर नबसिकन बाहिर निस्किनको लागि के चाहियो? सिलिया चाहियो। अब यो सिलिया भएको इपिथेलियमको लागि चाहिँ हामीसँग स्पेसल नाम छ, त्यसलाई भनिन्छ हामीले सिम्पल अथवा अघिको सिम्पल नभने सिलिएटेड। हामीले त कुन इपिथेलियम पढिरह हो? कोलुमनार
इपिथेलियम।
इपिथेलियम भनेर पढ्या हो है त। अब यो अहिले हामीले सिम्पल पढिरहेछौँ, सिम्पल याद गर, सिम्पल याद गर, सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियम भनेर याद गर है त। सो अहिलेसम्म कहाँ कहाँ प्रेजेन्ट हुने रहेछ? ग्यास्ट्रिक ग्ल्यान्डमा, इन्टेस्टिनल ग्ल्यान्डमा, त्यसपछि गएर अरू अरू जीआई ट्र्याक्टमा, रेस्पिरेटरी ट्र्याक्टमा, रेस्पिरेटरी ट्र्याक्टको पनि अप्पर रेस्पिरेटरी ट्र्याक्टमा है, फ्यालोपियन ट्युबमा, युटेरसमा, अनि त्यसपछि एउटा नयाँ कतैबाट सोधिहाल्यो भने चाहिँ यो अर्को एउटा ठाउँमा पनि प्रेजेन्ट हुन्छ, स्पाइनल कर्डमा प्रेजेन्ट हुन्छ है। स्पाइनल कर्डको सेन्ट्रल पार्टमा प्रेजेन्ट हुन्छ। स्पाइनल कर्डको सेक्सन पढाएको छ होला नि ऊ पढ्दाखेरि, यस्तो परेको बटरफ्लाई सेप सेन्टर हुन्छ।
यस सर, पढ्या हो।
यो ग्रे ग्रे हुन्छ कि ग्रे म्याटरले बन्यो हुन्छ कि व्हाइट म्याटरले बन्यो हुन्छ स्पाइनल कर्डमा?
माथि ग्रे हुन्छ, माथि व्हाइट हुन्छ।
यो सेन्ट्रल चाहिँ ग्रे हो कि व्हाइट हो?
Central white.
कहाँबाट सेन्ट्रल व्हाइट हुन्छ?
Central grey.
Grey हुन्छ।
सेन्ट्रल ग्रे हुन्छ स्पाइनल कर्डमा। ब्रेन काटेर हेरेको छैन कहिले? ब्रेन काटेर
सर, एमबिबिएस पढेकै छैन, अनि कसरी काट्नु?
ल, तिमीहरूले पछि यो अहिले चाहिँ के भने होला, यो के भन्छ अरे, सेन्ट्रल ग्रे, सेन्ट्रल व्हाइट भनेर भन्ने सोध्छौ होइन तिमीले जुन दिन। पखाइ त, म एकछिन उनी खोज्छु। तिमीहरूले अहिले चाहिँ अब के सेन्ट्रल व्हाइट के भन्छ अरे, अनि पेरिफेरल ग्रे भन्ने सोध्छ होला। ब्रेनको कट सेक्सन हेऱ्यो भने चाहिँ ठ्याक्कै देखिन्छ कि। जस्तै मेरो स्क्रिन सेयर भइरहेछ?
छैन सर।
छैन।
अब भयो होला, अब भयो?
भयो सर।
ल, अब यो ब्रेन हेर त। यो ब्रेन हेर्दाखेरि बाहिर बाहिर आउटर ग्रे, इनर चाहिँ ठ्याक्क क्लियर व्हाइट देखेको देखेन यो सबै फिगरहरूमा?
सर, स्क्रिन सेयर भएन सर।
सेयर
भएको छैन?
फेरि गएको हो।
The screen share ended unexpectedly. Okay, अब चाहिँ देखिरह होला। ल हेर त, यो सबै यो एक्चुअल ब्रेनको कट सेक्सन भयो। हेर्दाखेरि अब यो फिगरहरूमा हेर त, बाहिरपट्टि हल्का डार्क, भित्रपट्टि चाहिँ लाइट देखेको देखेन यो सबै फिगरमा ब्रेनमा?
कतापट्टिको हेर्ने हो?
कतापट्टिको हेर्ने, जस्तै होला यो
सर, त्यो न्युरोनमा ग्रे म्याटर, व्हाइट म्याटर भनेर पर्छ नि, त्यो माइलिनेटेड र नन माइलिनेटेड, त्यस्तै हो यो?
त्यस्तै नै हो, ठ्याक्कै त्यही हो। ल हेर त, यो फिगर हेर्दाखेरि, यो फिगरमा हेर त, ठ्याक्कै दुईटा लेयर देखाएको छैन? यो बाहिरपट्टि यति चाहिँ हल्का डार्क छ अनि यो भित्रपट्टिको यो चाहिँ हल्का लाइट छ कि छैन?
अँ सर, हो।
सर।
ठ्याक्कै दुईटा डिभिजन देखिन्छ कि यो बाहिरपट्टिको, त्यही भएर ग्रे भन्छौँ हामीले, अनि भित्रपट्टिको व्हाइट भन्छौँ के है। यो ब्रेनमा चाहिँ ठ्याक्कै यसरी हुन्छ अनि स्पाइनल कर्डमा चाहिँ ठ्याक्क उल्टो हुन्छ कि। भित्रपट्टिको यो सेन्ट्रल पार्ट चाहिँ अघि मैले बनाएको फिगर जस्तै सेन्ट्रल पार्ट ग्रे हुन्छ, पेरिफेरी चाहिँ व्हाइट हुन्छ। यो चाहिँ किन हो भन्दाखेरि न्युरोन्सहरू, माइलिनेटेड न्युरोन्सहरू ग्रे हुन्छ कि व्हाइट हुन्छ?
व्हाइट।
माइलिनेटेड।
माइलिनेटेड न्युरोन्सहरू ग्रे, व्हाइट हुन्छ। अनि यही माइलिनेटेड न्युरोनहरू बाहिर प्रेजेन्ट छ स्पाइनल कर्डमा, त्यही भएर व्हाइट म्याटर बाहिर छ। ब्रेनमा ठ्याक्क उल्टो हुन्छ, त्यही भएर भित्रपट्टि व्हाइट म्याटर हुन्छ। यो स्पाइनल कर्डको सेन्ट्रल पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो भर्टिब्रल कोलमको भित्रबाट स्पाइनल कर्ड गइरहेछ। अब यो स्पाइनल कर्डको भित्रपट्टि चाहिँ, सबैभन्दा भित्रपट्टि चाहिँ नर्भ फाइबर्सहरू पास हुने बेलामा चाहिँ नर्भ फाइबर्सहरूलाई पनि मुभमेन्ट फेसिलिटेट गर्नको लागि, किनभने ठ्याक्क तिमीले भर्टिब्रेहरू हेऱ्यौ भनेपछि तिम्रो भर्टिब्रे बोन पढाउँदाखेरि मैले पढाउँला, यो भर्टिब्रे भयो भने यस्तो गरेर यहाँ सेन्ट्रल क्यानल हुन्छ, यतापट्टि अरू ट्रान्सभर्स क्यानलहरू हुन्छ, यहाँबाट स्पाइनल कर्ड पास हुन्छ, बाहिर बाहिर यस्तो गरेर नर्भ्स निस्किन्छ। यो नर्भ्सहरूको फेसिलिटेसन होस् मुभमेन्टमा भनेर चाहिँ यसमा पनि म्युकसहरू कुनै कुनै एकदम लिमिटेड पोर्सनमा म्युकस प्रेजेन्ट हुन्छ। म्युकस निकाल्ने गोब्लेट सेलले, गोब्लेट सेल पाउने कोलुमनार सेलमा। भनेपछि यसमा कुन खाले इपिथेलियम हुन्छ भनेर सोध्यो भने चाहिँ कुन खाले इपिथेलियम हुन्छ?
Columnar.
Columnar epithelium, simple columnar epithelium. यो चाहिँ आइएममा सोधेको क्वेसन हो है। आइएममा कति 1993मा सोधेको क्वेसन हो, अहिले चाहिँ सोध्दैन होला। एकचोटि जमानामा कहाँबाट निकालेर सोधेको क्वेसन हो, त्यही पनि हामीले पढिहाल्यौँ। सो यति गऱ्यो भने सिम्पल क्युबोइडल, सिम्पल कोलुमनार।
कतिवटा पेज भएको छ अहिलेसम्म सर?
अहिलेसम्म कति भयो? छवटा पेज भयो। ल, मैले भनिरहेको थिएँ, यति गरेर हामीले simple cuboidal, simple columnar, simple squamous सक्यौँ। अब आउँछौँ हामी एउटा इम्पोर्टेन्ट, यसपछिको सिम्पलमा के थियो? सिउडो स्ट्राटिफाइड भनेर थियो कि थिएन? सिउडो स्ट्राटिफाइड इपिथेलियम भनेर थियो है त। Pseudo stratified epithelium.
Sir, अनि ब्रस बोर्डर कोलुमनार इपिथेलियम पढ्नु पर्दैन र?
ब्रस बोर्डर कोलुमनार इपिथेलियम भनेको त यसमा माथिपट्टि, ए मैले सिलिया नै पढाउँदै थिएँ नि, होइन? यो सिलियाहरू प्रेजेन्स भयो भने त्यही सिलियाले चाहिँ सिलिएटेड। हजुर?
सर, ब्रस बोर्डरमा टी माइक्रोभिलाइ भने के हो?
चाहिँदैन बाबु त्यस्तो।
होइन सर, प्लस टूको बुकमा दिएको छ कि सर?
त्यो नचाहिने कुराहरू नपढ, प्लस टूको बुकमै दिएछ भनेर पनि नचाहिने नपढ। मैले भनेको माइक्रोभिलाइ प्रेजेन्स हुन्छ, त्यही माइक्रोभिलाइको आधारमा यसलाई ब्रस बोर्डर भन्ने हो। यो त मैले तिमीहरूलाई पिसिटी पढाउँदाखेरि पनि पढाएको छु नि, याद छ भने। पिसिटी पढाउँदाखेरि यसमा भएको सेल्सहरूमा, सेल्सहरू यो सेल हो भने यहाँबाट यस्तो गरेर भिल्लाइ आउँछ, हेर्दाखेरि ब्रसको माथिपट्टि तिम्रो टुथब्रसकै जस्तो लेयरहरू देखिन्छ, त्यही भएर यसलाई ब्रस बोर्डर इपिथेलियम भन्ने हो। Brush border epithelium is a type of columnar epithelium. कस्तो कोलुमनार इपिथेलियम भन्यो भने सिलिएटेड कोलुमनार इपिथेलियम। त्यति मैले टर्म नभने हो, कन्सेप्ट त त्यति नै हो, त्यहाँभन्दा
सर, क्युबाइडलमा नि ब्रस बोर्डर हुन्छ है? दुइटैमा हुन्छ?
क्युबोइडलमा पनि ब्रस बोर्डर चाहिँ हुनसक्छ। क्युबोइडलको ब्रस बोर्डर चाहिँ त्यस्तो साह्रो इम्पोर्टेन्ट हुँदैन। क्युबोइडलको ब्रस बोर्डर जेनरली ग्ल्यान्डमा प्रेजेन्ट हुन्छ, डक्टमा चाहिँ प्रेजेन्ट हुँदैन।
किनभने ग्ल्यान्डले बनाएको कुरा, जस्तै प्यानक्रियाजले बनाएको कुरा बाहिर निकाल्नको लागि ग्ल्यान्डमा चाहिँ यो प्यानक्रियाटिक एसाइनाई हो भने यो प्यानक्रियाजबाट बनाएको कुरा बाहिर निकाल्नको लागि यहाँ चाहिँ ब्रस बोर्डर हुनसक्छ, यसले चाहिँ बाहिर एक्सपेल गर्छ है त। ल, अब हामीले पढ्दै थियौँ pseudo stratified epithelium. Pseudo stratified epithelium भनेको स्युडो भनेको फल्स भयो, अब स्ट्राटिफाइड भनेको स्ट्राटा, स्ट्राटा भनेको के? धेरै लेयर भएको, मल्टी लेयर भयो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले अहिलेसम्म पढेको तलपट्टि कनेक्टिभ टिस्यु छ, बिचमा बेसमेन्ट मेम्ब्रेन छ यस्तो गरेर। अब बेसमेन्ट मेम्ब्रेनबाट सेलहरू आउनु पर्यो, बेसमेन्ट मेम्ब्रेनमा सेलहरू के गरे हुन्छ? रेस्ट गरे हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि के भन्छ, अनइक्वल लेन्थ अफ सेल्सहरू हुन्छ। कुनै सेल्सहरू यस्तो गरेर माथिसम्म आउँछ, कुनै सेलहरू यस्तो गरेर तलसम्म आउँछ, कुनै सेल माथिसम्म यस्तो गरेर, कुनै सेल तलसम्म यस्तो गरेर सेल्सहरूको एरेन्जमेन्ट हुन्छ। अब यो हेर्दाखेरि तिमीले के जस्तो देखाएको छौ? हेर्दाखेरि के जस्तो देखिन्छ?
स्युडो।
हेर्दाखेरि त मल्टी लेयर जस्तो देखाएको छ नि, धेरै लेयर जस्तो देखाएको छ नि, यहाँसम्म एउटा लेयर, यहाँभन्दा माथि एउटा लेयर जस्तो देखाएको छ कि छैन? देखाएको छ। तर खासमा हुनलाई सबै सेलहरूले बेसमेन्ट मेम्ब्रेनलाई छोएको छ कि छैन? हेर त, हरेक सेललाई हेर त, सबै सेलले बेसमेन्ट मेम्ब्रेनलाई छोएको छ भनेपछि लेयर त एउटै लेयर हो, तर due to unequal length of the cells, the long सेल्सहरू कुनै फ्री सर्फेससम्म माथिसम्म एक्सटेन्ड गरे हुन्छ, कुनै कुनै सेल्सहरू चाहिँ तलसम्म मात्र हुन्छ, माथिसम्म फ्री एन्डसम्म रिच गरे हुँदैन। त्यही भएर although it is single layer, it appears as multilayer and that's why we call it pseudo stratified. Truly के हो? सिङ्गल हो, ट्रुली सिङ्गल लेयर, तर के appears as multilayer. Actually हुनलाई सिङ्गल लेयर, तर हेर्दाखेरि मल्टिलेयर देखिएको भएर हामीले यसलाई के भन्यौँ? स्युडो स्ट्राटिफाइड भनेर भन्यौँ, स्युडो स्ट्राटिफाइड भनेर भन्यौँ है त। स्युडो स्ट्राटिफाइड भनेर भन्यौँ भनेपछि केही कन्फ्युजन छैन स्युडो स्ट्राटिफाइड किन भन्या भनेर। सिम्पल हो, एउटा मात्र लेयर हो हुनलाई, तर के छ, सेल्सहरूको लेन्थ अनइक्वल छ, भेराइङ लेन्थ छ, त्यही भएर it is a modified form of simple epithelium in which the cells are of unequal length and that's why they appear as भन न, they appear as multi-layer. That's why we call them pseudo stratified अथवा pseudo multi-layer भनेर भन्यौँ है त। ल, अब यसपछि यसको मेजर काम चाहिँ के हो भनेर भन्यो भने चाहिँ यसको काम भन्दा पनि यसको चाहिँ लोकेसन मात्र याद गर्यो भने पुग्छ। यसको लोकेसन चाहिँ तिनवटा मेजर ठाउँ छ, तिनवटा ठाउँ सम्झ्यो भने सकिन्छ है त। तिनवटा ठाउँ भन्दा पनि अगाडि यसमा पनि गोब्लेट सेल्स र सिलिया चाहिँ प्रेजेन्ट हुन सक्छ है त। Presence of goblet cells, presence of goblet cells and cilia चाहिँ यसमा पनि हुन सक्छ। यति चाहिँ याद गरौँ हामीले। अब त्यसपछि यसको लोकेसन भन्यो भने चाहिँ मेजर तिन चारवटा ठाउँ याद गर्यो भने पुग्छ, तिनवटा ठाउँ याद गर्यो भने पुग्छ। एक नम्बर त रेस्पिरेटरी ट्र्याक्ट,
ट्र्याकिया,
रेस्पिरेटरी ट्र्याक्ट है, रेस्पिरेटरी ट्र्याक्ट मात्र याद गरौँ अहिलेलाई। रेस्पिरेटरी ट्र्याक्ट, रेस्पिरेटरी ट्र्याक्ट पछि अर्को भनेको अल्फ्याक्टरी
इपिथेलियम।
अल्फ्याक्टरी इपिथेलियम भनेको के हो?
Nasal cavity.
अल्फ्याक्सन भनेको के?
त्यो स्मेल हो।
सेन्स अफ के? अल्फ्याक्सन
स्मेल।
सेन्स अफ स्मेललाई हामीले अल्फ्याक्सन भन्छौँ। सेन्स अफ स्मेललाई अल्फ्याक्सन भन्छौँ भने सेन्स अफ स्मेल कहाँबाट जाने हो?
नजलबाट जाने।
केबाट जाने?
नाक।
नाकबाट। नजल भन्ने तिमीले?
हो सर।
ल, जे होस्, नेजल क्याभिटीमा चाहिँ यो अल्फ्याक्टरी इपिथेलियम हुन्छ अनि यो अल्फ्याक्टरी इपिथेलियम पनि के हो? स्युडो स्ट्राटिफाइड इपिथेलियम हो है त। दुईटा कुरा याद गऱ्यौँ, एउटा भयो रेस्पिरेटरी ट्र्याक्ट, अर्को भयो अल्फ्याक्टरी इपिथेलियम। त्यसपछि अर्को भनेको चाहिँ हामीले अघि पढेको रिप्रोडक्टिभ ट्र्याक्ट थियो नि, रिप्रोडक्टिभ ट्र्याक्टमा पनि स्युडो स्ट्राटिफाइड इपिथेलियम हुनसक्छ। सो यो तिनवटा ठाउँ याद गर्यो भने, तिनवटा ठाउँ याद गर्यो भने लगभग लगभग यति हो। अब रेस्पिरेटरी ट्र्याकमा चाहिँ कहाँ कहाँ भनेर सोध्यो भने तिमीले अघि भनेको ट्रेकिया, ब्रोन्कस,
अप्पर रेस्पिरेटरी ट्र्याक्ट होइन सर?
भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्ट है त, ट्रेकिया ब्रोन्कसम्म प्रेजेन्ट हुन्छ। अल्फ्याक्टरी इपिथेलियम भनेको त नेजल क्याभिटीमा प्रेजेन्ट भयो। अनि त्यसपछि रिप्रोडक्टिभ इपिथेलियममा पनि जेनरली मेल रिप्रोडक्टिभ इपिथेलियममा प्रेजेन्ट हुन्छ, मेल रिप्रोडक्टिभ सिस्टममा प्रेजेन्ट हुन्छ है। फिमेलमा चाहिँ हामीले अघि ओभिडक्ट, फ्यालोपियन ट्युब भनेर कहाँ पढाएको थियौँ?
सर युरेथ्रा मात्रै हो कि यसको अरू पनि इक्जाम्पल हो? मतलब युरेथ्रा भनेर
भास डिफरेन्स पनि हुन्छ, युरेथ्रा बाहेक भास डिफरेन्समा पनि प्रेजेन्ट हुन्छ। इपिडाइडाइमिसमा चाहिँ हुँदैन, भास डिफरेन्सबाट माथि युरेथ्रासम्मै प्रेजेन्ट हुन्छ। भास डिफरेन्स पनि इक्जाम्पल हो। मेल रिप्रोडक्टिभ ट्र्याक्ट सम्झ्यो भने पुग्छ है त, किनभने भास डिफरेन्स पनि हो।
पनि हो सर,
हजुर,
मेल मात्र हो,
फिमेलमा चाहिँ हुँदैन, मेलमा हुन्छ। फिमेलमा जेनरली प्रेजेन्ट हुँदैन है त। ल, अनि त्यसपछि अर्को एउटा मलाई भन त, मिडल इयर र रेस्पिरेटरी ट्र्याक्टलाई कनेक्ट गर्ने उसलाई के भनिन्छ हामीले? मिडल इयर रेस्पिरेटरी ट्र्याक्टलाई कनेक्ट गर्नेलाई के भनिन्छ हामीले? युस्ट्याचियन ट्युब भनिन्छ। सो युस्ट्याचियन ट्युब पनि हामीले रेस्पिरेटरी पनि पढ्यौँ, नोज पनि पढ्यौँ, भनेपछि युस्ट्याचियन ट्युब पनि यहाँ याद गर। युस्ट्याचियन ट्युबमा पनि के प्रेजेन्ट हुन्छ? स्ट्राटिफाइड इपिथेलियम प्रेजेन्ट हुन्छ है त। मेल रिप्रोडक्टिभ सिस्टम भनेर याद गऱ्यौँ। ल, respiratory tract, upper respiratory tract, olfactory epithelium, reproductive epithelium, Eustachian tube भनेर याद गऱ्यौँ है त। यतिसम्म याद गरेपछि अब खासमा एउटा मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो सबैमा के हो भन्दा यो रेस्पिरेटरी ट्र्याक्ट अथवा अप्पर रेस्पिरेटरी ट्र्याक्ट हो। खासमा रेस्पिरेटरी ट्र्याक्टमा अघि हामीले पढिसक्यौँ सिलिएटेड कोलुम्नार इपिथेलियम भनेर पढायो हो कि होइन? पढायो हो नि। सिलिएटेड कोलुम्नार इपिथेलियमै हो रेस्पिरेटरी ट्र्याक्टमा हुने। अप्पर रेस्पिरेटरी ट्र्याक्टमा पनि सिलिएटेड कोलुम्नार इपिथेलियम हो। तर के हुन्छ भन्दाखेरि चाहिँ यो सेल्सहरू खासमा सिलिएटेड कोलुम्नार इपिथेलियम मोडिफाई भएर स्युडोस्ट्रेटिफाइड हुन्छ। त्यही भएर which of the following is a modified epithelium भन्यो भने स्युडोस्ट्रेटिफाइड इपिथेलियम हो। हुनलाई रेस्पिरेटरी ट्र्याक्टमा सिलिएटेड कोलुम्नार इपिथेलियम नै हो, तर यो सेल्सहरू कुनै माथिसम्म आइदिन्छ, कुनै तलसम्म बस्छ, कुनै माथिसम्म जान्छ, कुनै तलसम्म बस्छ। हुनलाई कोलुम्नार नै छ, तर मोडिफाई भयो, मोडिफाइड भएर मोडिफाइड इपिथेलियम बन्यो। मोडिफाइड इपिथेलियम रहेछ स्युडोस्ट्राटिफाइड इपिथेलियम। त्यही भएर तिमीले यदि याद गर्यो भने हामीले यहाँ जे जे पढाएको छौँ त्यो हामीले यहाँ माथि पढिसकेका इक्जाम्पलहरू नै छ कि छैन? स्युडोस्ट्राटिफाइडमा पढेको इक्जाम्पलहरू त माथि पढिसकेका छौँ सबै होइन। रेस्पिरेटरी ट्र्याक्ट पनि पढायो, रिप्रोडक्टिभ इपिथेलियम पनि पढायो, युस्ट्याचियन ट्युब पनि लगभग रेस्पिरेटरी ट्र्याक्टकै हुनुपर्ने, तर सेम कोलुम्नार नै हो, मोडिफाई मात्र भयो, सेलको लेयर मात्र तलमाथि भयो। त्यही भएर it is a type of modified epithelium। अब यहाँबाट क्वेसन, फेमस क्वेसन सोध्यो भने चाहिँ रेस्पिरेटरी इपिथेलियम is भनेर सोध्छ। रेस्पिरेटरी इपिथेलियम is भनेर सोध्छ। रेस्पिरेटरी इपिथेलियम भनेको कुन इपिथेलियम हो भन्यो भने चाहिँ कुन हो रे? स्युडोस्ट्राटिफाइड हो। सिलिएटेड पनि हो। सिलिएटेड किन हो? किनभने म्युकस निस्केको छ, त्यो म्युकसलाई बाहिर निकाल्नु छ, केही कुरा अड्केको छ भने पनि बाहिर निकाल्नु छ। म्युकस कुन खाले इपिथेलियमले निकाल्छ? कोलुम्नार सेलले निकाल्छ generally. So pseudostratified ciliated columnar epithelium is respiratory epithelium। कहाँ प्रेजेन्ट हुन्छ भन्यो भने अप्पर रेस्पिरेटरी ट्र्याक्टमा। सो अब मैले यहाँबाट तिमीलाई क्वेसन सोधेँ भने जस्तै ब्रोन्क्युलमा के पाउँछ भन्यो भने स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलुम्नार इपिथेलियम। जस्तै ट्र्याकियामा के पाउँछ भन्यो भने पनि रेस्पिरेटरी इपिथेलियम। ल्यारिङ्समा के पाउँछ भन्यो भने पनि के भयो? Respiratory epithelium. फ्यारिङ्समा के पाउँछ भन्यो भने चाहिँ के हुन्छ फ्यारिङ्समा भन्न सक्छ कसैले?
नन केराटिनाइज्ड
हो। अब फ्यारिङ्सको चाहिँ अब बल्ल हामीले पढ्छौँ, कम्पाउन्ड इपिथेलियमहरू हुन्छ। किनभने फ्यारिङ्सभन्दा माथि आइसकेपछि तिमीले मुख आ गर्यो भने तिम्रो फ्यारिङ्स त यहीँबाट देखिन्छ, टन्सिल देख्छौ नि मुख आ गर्दाखेरि, टन्सिल त फ्यारिङ्सको माथि प्रेजेन्ट छ भनेपछि तिम्रो एकदमै धेरै वेयर एन्ड टियर हुन सक्ने ठाउँ आइपुग्यो। त्यहाँबाट माथि नेजल क्याभिटीहरू बाहिरबाट देखिने कुराहरूमा चाहिँ प्रोटेक्सन धेरै चाहिन्छ। धेरै प्रोटेक्सन चाहिन्छ भनेपछि धेरै लेयर हुनु पर्यो। धेरै लेयर हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? स्ट्राटिफाइड अथवा कम्पाउन्ड इपिथेलियम भन्छौँ। भनेपछि सिम्पल इपिथेलियम सकियो। सिम्पल इपिथेलियममा यति नै कुराहरू लगभग लगभग याद
गरौँ न। अब केमिस्ट्री क्लास स्टार्ट।
ल, आजलाई यति गरौँ।
अब केमिस्ट्री क्लास स्टार्ट भइसक्यो।
गर्नु।
सर, आजको स्लाइड
अनि भोलिदेखि अलिक टाइम मिलाइदिनु न सर, यो टाइम गर्दाखेरि दुईटा
4देखि 5 अलि मिलाउनु न भएसम्म।
ल, हस् हस् हस्।
सर।
हजुर हजुर।
आजको स्लाइड हेराइदिनु एकचोटि सर सुरुदेखि।